सबैजनालाई सुनेर साथ दिनु होला। यो कथा रहेको छ
भरे तपाईँको के नाम
जिन्दगी अनि गोरेटो।
अर्कै नाम छ भनेर त्यही भएर
यही कथालाई मैले हजुरको सामु
बल्ल अलिअलि चिन्न थाल्दैछु।
यो रमाइलो पलमा, यो रमाइलो खुसीको दिनमा आज मैले एउटा जिन्दगी अनि गोरेटोलाई मैले लिएर आएको छु। जिन्दगी भनेको के हो र गोरेटो भनेको के हो, यसैलाई मैले हजुरको सामु सुनाउन जानेछु। हो, भनिन्छ नि मान्छेको जिन्दगी, हामी मानिस हौ, हामी मानिसको जिन्दगीमा कति बेला कहाँ के हुन्छ अनि यो हाम्रो जिन्दगीमा कति बेला कहाँ गएर अन्त्य हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यही भएर हो यो मैले एउटा मान्छेको जिन्दगी अनि गोरेटोलाई जोडेको छु। हेर्दा हामीलाई धेरै सानो लाग्छ गोरेटो, तर त्यही गोरेटोमा हिँड्दै जाँदा कहाँ पुगिन्छ हामीले पत्तै पाइँदैन। त्यही गोरेटोमा हामी दिनरात हिँडेका हुन्छौँ, तर त्यो गोरेटोमा हिँड्दा हिँड्दै कहाँ पुगिन्छ अनि कहाँ गएर हाम्रो त्यो एक मुठी सास अन्त्य हुन्छ त्यो कसैलाई थाहा हुन्न। त्यही भएर हो हामी मानिस हौँ। मानिस भएकै कारणले हामीले बाँचुन्जेल, हाम्रो यो एक मुठी सास हुन्जेल सबै कुराहरूलाई भुलेर हामीले एउटा अँगालेर हिँड्नुपर्ने कुराहरू के रहेछ त मान्छेको जिन्दगीमा भनेपछि एउटा मानव सेवा नै हो। यही मानव सेवाले गर्दा हर कसैको मनमुटुमा मानव सेवा उब्जेर आउँदा भोलि हाम्रो त्यो जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै कति बेला अन्त्य हुन्छ तर त्यो कसैलाई थाहा हुन्न। किनकि मानव सेवा हामीले उब्जाएर मानव प्रेमीसँग चाहिँ एकदम राम्रो मनमिलाप गरेर हिँड्यो भने हामीलाई सबैभन्दा ठुलो कुरो त्यही नै हुन्छ। र त्यसै कारणले जब हामीले एउटा मानवताको लागि धेरै दुःख गरेर हिँडेका हुन्छौँ, कतिपय ठाउँमा कति बाबा आमाहरू रोएर बस्नु भएको छ, ती बाबा आमाको सपनालाई कतिले चकनाचुर पार्नु भएको छ। त्यही कहानीलाई सबै कहानीलाई जोडेर मैले भन्न जाँदैछु। म पनि एक दिन मेरो बुबा आमाको आशीर्वाद लिएर म आफ्नो जन्मभूमिलाई छोडेर त्यो सानो गोरेटोबाट हिँडेको हो। जुन दिन म आफ्नो जन्मभूमिलाई छोडेर, जुन दिन मैले आमा बुबाको आशीर्वाद लिएर आमा बुबाको आँसु हेर्दा हेर्दै त्यही आँसुलाई आज हेर्दा हेर्दै म कति बेला यो बिरानो परदेशमा आइपुगेको छु, तर मलाई केही थाहा भएन। तर पनि आज यो बिरानो परदेशमा आएर दुःख सङ्घर्ष गरेर आज यो परदेशको ठाउँमा म आजसम्म हिँडिराखेको छु। किन धन सम्पत्ति कमाउनकै लागि आफ्नो आफन्त सबैलाई राम्रो खुसी दिन्छु भनेर आएको, तर थाहा छैन यो खुसी मैले दिन सक्छु सक्दिनँ मेरो बुवा आमालाई अनि मेरो घर परिवारलाई। तर पनि जबसम्म सास रहन्छ तबसम्म मैले यो खुसी दिएरै छाड्छु भन्ने मैले एउटा हिम्मत लिएर हिँडेको छु। त्यही भएर यो जिन्दगी हो, यो जिन्दगी हुन्जेल, एक मुठी सास हुन्जेल हर कसैलाई दया माया, हर कसैको मन मुटुमा मानव सेवा भनेर जागोस्। आज हेर्नुहोस् त, आज कतिपय बुढा बुढी बा आमा भित्र आश्रममा रोएर बस्नुभएको छ।
आखिर के को लागि हो यो धन सम्पत्ति? धन सम्पत्ति भनेको कारणले गर्दा आज आफ्नो आफन्तबाट टाढा भइएको छ। आफूलाई जन्म दिने बाबाआमालाई लगेर वृद्ध आश्रममा लगेर छाडेको छ कठैनीहरूले। तिनै जन्म दिने बाबा आमाले गर्दा आज यत्रो संसार देखेको ती छोराहरूले भुलेछन् है। कति अभागी रहेछ आमा तिमी, कति अभागी रहेछ बाबा। सायद तिम्रो कोखमा लिनु मैले बास बेकार भएछ आमा। आज त्यही आँसु तिमीले वृद्ध आश्रममा देखाएका छौ। आखिर के को लागि हो यो? के को लागि धन सम्पत्ति भनिन्छ? तर धन सम्पत्तिमा कहिले पनि नजाख्नु होला है। जन्म दिने बाबुआमा भनेको ठुलो यो संसारमा कोही छैन। त्यसैले भन्छु म, आफ्नो आफन्त धन सम्पत्ति सबैलाई चाहिन्छ, तर जन्म दिने बाबुआमा कहीँ पाइन्न। हो, म पनि थिएँ एक दिन धेरै करोडपति, संसारमा सबैभन्दा ठुलो व्यक्ति थिएँ। मसँग धन सम्पत्ति प्रशस्त थियो, गाडी बङ्गला सबै थियो। तर मसँग यति सबै चिज हुँदा हुँदै पनि मेरो जिन्दगीमा एक दिन नराम्रो रोग लागेको रहेछ, कहिले निको नहुने रोग लागेको रहेछ। तर त्यो रोग मेरो जिन्दगीमा अन्तिम रहेछ। जहाँ कि म गाडी बिना नहिँड्ने मान्छे, मेरो अगाडि पछाडि हुने साथीभाइ इष्टमित्र, तर मलाई त्यो रोगले मेरो जिन्दगी त्यसैमा अन्त्य भएको थियो। कहाँ हिजो गाडीमा चढेर हिँड्ने मान्छे आज ती गाडी धन सम्पत्ति सबै सिधाएर मेरो लास्ट स्टेप भनेको नि एउटा हुलचेयरको सहारा भएको थियो। के रहेछ र जिन्दगीमा? आखिर मेरो त्यही हुलचेयरमा जब मलाई गाह्रो पर्दा मलाई हस्पिटलसम्म पुर्याउने त्यो हुलचेयर धकारेर हिँड्ने मान्छेसम्म मैले पाएको थिइनँ मेरो जिन्दगीमा। अनि के को लागि धन सम्पत्ति, अनि के को लागि रहेछ त यो? आज आफ्नो आफन्त सबैसँग टाढेर बस्नुपर्ने, आज बुढा बुढी बाबालाई लगेर वृद्धाश्रम छोड्नुपर्ने, कस्तो जिन्दगी रहेछ। जति बेला मेरो अन्तिम सास थियो त्यति बेला मलाई हस्पिटलमा पुग्नलाई धेरै आतुर भएको थियो, मलाई हतार हतार भएको थियो। मलाई कसैले आएर पछाडिबाट धकालेर लग्दै पनि हुन्थ्यो कि जस्तो लागेको थियो, किनकि त्यो दिन मेरो अन्तिम दिन थियो। तर जसो तसो धकाल्दै म त्यो हुलचेयरलाई लिएर गएको थिएँ। तर त्यो हुलचेयर लाँदा लाँदै मेरो त्यही हुलचेयरमै मेरो जिन्दगी अन्त्य भएको थियो। हजुर, अन्त्य भएको थियो। अनि कहाँ गयो मेरो गाडी, अनि कहाँ गयो मेरो बङ्गला, अनि कहाँ रहेछ त? आज यी सबैले छोडेर आखिरीमा मेरो जिन्दगी त्यही हुलचेयरमै मेरो जिन्दगी जानु रहेछ। अनि के को लागि घमण्ड रहेछ त हजुर? के को लागि घमण्ड रहेछ? आखिर खानु यो घाँस रहेछ, बाँचुन्जेल यही आँखाले देखुन्जेल संसार हेर्न पाइँदो रहेछ, मरेपछि त्यही शमशान घाट त रहेछ। यही रहेछ जिन्दगी। सबैभन्दा ठुलो मानव सेवा, सबैभन्दा ठुलो यही मानव सेवा। त्यही भएर हो हजुर, जिन्दगीमा केही पाउनु छ भने हामीले पाउनु भनेकै एउटा मानव सेवा रहेछ। यही मानव सेवालाई सम्पूर्णलाई सबैलाई भावुक बनाइदिए। यति धेरै भावुक बनाएकोमा त्यसको लागि सरी पनि भन्न चाहन्छु। मैले पहिला प्रथममा यस्तै भावुकहरूका कथाहरूलाई समेटेको हुन्छु। विशेष गरी आफ्नो आफन्त जन्म दिने बाबुआमालाई कहिले पनि नछाड्नुहोला र कहिले पनि वृद्धाश्रममा लगेर नछोड्नुहोला। त्यही भएर भनिन्छ नि, जिन्दगीमा मर्न त एक दिन छँदैछ, तर मर्नुभन्दा अगाडि केही कुराहरू गरेर, केही कुराहरूको ज्ञान बाँडेर मर्न पाऊँ, त्यसैमा सबैको भला हुन्छ। के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी, कर्म गर्न मन्दिरमा जानु पर्दैन, सक्छौ भने बाबुआमालाई राख्नु घरैमा। के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी, के रहेछ र मान्छेको जिन्दगी, कहिले हाँसो कहिले छ रुनी। Okay, thank you so much सम्पूर्णलाई। यति भन्दै मैले सम्पूर्णलाई भावुक बनाएकोमा मेरो लागि सरी। त्यसको लागि हर कसैको जिन्दगीमा मेल खान सक्छ होइन, एउटा संयोग मात्रै मानिदिनु होला यो कथाको लागि। ओके, यति भन्दै म छुट्टिन चाहन्छु। सम्पूर्णसँग बिदा पनि माग्न चाहन्छु। Okay, thank you so much.
बनाइदियो।